क्रिस्चियन मण्डलीहरू किन आत्मा र प्राणद्वारा स्वर्ग, पवित्र स्वर्ग जानलाई नचाहेको? शरीर छँदै हामीले सिक्नुपर्ने अवस्था छ कि म स्वर्ग जान सक्छु कि, शरीरको मृत्युपछि म स्वर्ग जान सक्छु कि भन्ने निश्चयता यस शरीर मृत्यु नभइकन नै प्रभु यीशुले दिनुहुने पवित्र आत्माले सिकाउनुहुन्छ। यदि तपाईँको आत्मा परदेश गएको छैन भने, यदि तपाईँको आत्मा फेरि संसारतिरै फर्केको छैन भने, यदि तपाईँको आत्मा प्राण फेरि मरेको छैन भने पवित्र आत्मालाई रिसिभ गरेर मात्रै हेर्नुहोस्। तपाईँलाई स्वर्गीय राज्य खुलेको देखाउन, स्वर्ग राज्यमा पुगेर प्रभु येशूको आत्मा प्राणले राज्य गरिरहनु भएको खुलस्त रूपले देखाउनु अथवा सिकाउनु देखाउनु हुनेछ। र भन्दै कारण त यसै हेतुले हो, किनभने अहिले नयाँ करारको विश्वासीहरूले पनि प्रभु येशूको आत्मालाई नखोजेको कारणले गर्दाखेरि, पवित्र आत्मालाई नखोजेको कारणले, हेला गरेको कारणले गर्दाखेरि अहिले मण्डलीहरू चाहिँ पवित्र आत्माको दर्शन देख्ने मण्डली भएन, शून्य मण्डली भएर नरकमा धेरै सङ्ख्या बढाउनु पर्छ। नरकमा गएन भने त्यहाँ भूत प्रेतहरू शून्य हुनेछ, नरकको राजाहरू शून्य हुनेछ भनेर त्यो प्रतिमा कल्पना अथवा स्वभावी खानपिन गर्नु पर्यो नि त। परमेश्वरले नखाऊ भनेको कुराहरू खानु पर्यो अनि नरक जानु पर्यो नि त। होसियार रहनुहोस्। हिजो आजको अगुवा मण्डली, क्रिस्चियन मण्डलीका अगुवाहरूले कसरी सिकाउँदै हुनुहुन्छ, बिना परिवर्तनमा, बिना छुटकारामा शिक्षा त राम्रो दिइराखेको छ, तर पवित्र आत्माको दृष्टिमा हेर्दाखेरि देखाउनु हुँदाखेरि त हात्ती चाहिँ छिरेको पुच्छर चाहिँ अड्केको मात्र भइरहेछ। त हामी पवित्र आत्माद्वारा दर्शन देखेका, प्रभु यीशुको आत्माद्वारा दर्शन देखेका अनुसारले हामीले केही सल्लाह दिनु खोज्दाखेरि मण्डलीको अगुवाले ख्वाप्पै निल्नु खोज्छ। शिक्षाहरू त्यस्तै होस्। प्रभु यीशुले प्रेरित पाउलले भनेको छ दोस्रो कोरिन्थी 3:17 प्रभु आत्मा हुनुहुन्छ। नयाँ करारमा प्रभु येशू आत्मा भएर आफ्ना पवित्र जनसँग रहेर आफ्नो महिमाको कामहरू देखाइराख्नु भएको छ। मण्डली कसरी नरक जान्दछ, कस्तो मण्डली स्वर्ग जान सक्छ भनेर देखाइराख्नु भएको छ। यो बारेमा तपाईँ देख्न चाहनुहुन्न अथवा सुन्न चाहनुहुन्न त भने तपाईँको हृदय संसारको आत्माले भरिएको छ। त्यस कारणले गर्दा तपाईँ चाहनुहुन्न। मण्डली सबै आफ्ना अगुवा शिक्षाको पछि लागेको छ। अगुवाहरू प्रभु येशूले भन्नुभयो झैँ मत्ती 23:31देखि लिएर 34सम्म गएर 33सम्म गएर हेर्दाखेरि आफ्नो पुर्खाहरूको समयमा भएदेखि अगमवक्ताहरू रगत बगाउन सहमति हुने थियो भन्ने सोच्छौ भनेर त्यहाँनिर एउटा गालीको थुप्रोले कराएको छ पुरानो नियमको धर्मगुरुहरूलाई। त अहिले नयाँ कुराहरूको अगुवा, मण्डलीका अगुवा पास्टरजनहरू पनि त्योभन्दा कमीको भएन। यदि मण्डलीले म प्रार्थना गर्दै थिएँ, म आराधना गर्दै थिएँ, वर्सिप गर्दै थिएँ, वचन पढ्दै थिएँ, 40 दिनको उपवास बसेर प्रार्थना गर्दै थिएँ, स्वर्ग खुलेको देख्यो भनेर गवाही दिनु चाहँदाखेरि अघि नै परपरै उडाइदिइहाल्छ। त पनि किन प्रभुको वचनको शिक्षा दिनु फेरि?
त्यो चाहँदैन भने यसकारण मण्डलीहरू होसियार हुनुहोस्। म मेरो नाउँलाई ठुलो बनाउनु म चाहदिनँ, किनकि प्रभुले भन्नुहुन्छ, जो होचिन्छ त्यसलाई उच्च पारिनेछ, जो होचिन्छ त्यसलाई जो उच्च छ त्यसलाई होच्याइनेछ भनेर भन्नुभएको छ। मत्ती 23को बारेमा पढ्नुहोस्। तब भने हामी एकअर्कादेखि होचिनुपर्छ र परमेश्वरको वचन र प्रभु येशूको वचनदेखि होचिनुपर्छ। त्यस कारण जय मसीह। म जेम्स तामाङ, म पेन्टिकस्टल मण्डलीद्वारा तपाईँको बिचमा प्रभु येशूको आत्माले गर्नुहुने सत्य कामको गवाही लिएर आएको छु, साथै पवित्र आत्माले गर्नुहुने महान कामको र विशेष गरिकन मत्ती 21को, सरी, मत्ती 7को 21को वचन, 21देखि 23सम्मको वचन पक्रेर म लिएर आएको छु। यो वचन चाहिँ विश्वासी मण्डलीहरूले सोच्दो होला, यो त अन्य जातिहरूको लागि बोल्नुभएको प्रभुले भनेर। तर त्यहाँनिर हेर्नुहोस् 22मा, मलाई प्रभु प्रभु भन्ने म कोही चिन्दिनँ, जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ तिनीहरू मात्र स्वर्गमा प्रवेश गर्नेछ भनेर भनेको छ 21मा। 22मा तिमीहरूको नाउँमा शक्तिशाली काम गरेनौ, तिमीहरूको नाउँमा भूत धपाएनौ, तिमीहरूको नाउँमा अगमबानी बोलिनौ भनेर भनेको छ। 23मा भन्छ मबाट दूर हौ, अधर्म काम गर्ने हो भनेर भनेको छ। तब नि अधर्म काम चाहिँ कसरी आउँछ भने जब खिचडी जीवन जिउँछ नि अगुवाहरू, संसारले पुकारेको ईश्वरको नाममा सबै भनिरहन्छ, माटोले बनाएको ईश्वरको नाममा सबै भनिरहन्छ, अनि त्यसपछि अन्धकारले ढाक्छ, उज्यालो आलीले आएको उज्यालो पनि भाग्छ, अनि ज्योति त परै भागिहाल्छ। संसारले पुकारेको ईश्वरहरूको नाम पुकारिरहँदाखेरि भनिरहँदा, अनि त्यसपछि अन्धकार ड्याम्मै अन्धकार आएर ड्याम्मै छोपिदिन्छ। आत्माद्वारा अनन्त जीवन सिद्धियो, शरीरद्वारा जानु छ भने को नि? अब नयाँ करारमा मलाई चाहिँ विश्वास छैन शरीरबाट स्वर्ग जानुको लागि। त आत्मा र प्राण त यूहन्ना 5:24को वचन अनुसार बताउनु भएको छ, तर त्यो पनि छैन। शरीरको मृत्युपछि जीवनमा प्रवेश गर्नेछ, अनन्त जीवनको फैसला पाउनेहरू त्यहाँ भनेको छ। तब नि अहिले किन म यो भन्दैछु भने क्रिस्चियन मण्डलीमा आराधना वर्सिप गरेको भिडियोहरू धेरै लगाइरहेछ, हामी युट्युबमा हेर्छौँ। अगुवा पास्टरले वचन बोलेकोहरू काफी लगाइरहेछ, तर प्रेरित पाउलले भने चाहिँ बाँसुरीको धुन निस्केको खोइ त? त बाँसुरीको धुन नै निस्किँदैन भने त्यो जतासुकै नाच्नेलाई त सही मार्गमा त पुर्याउँदैन, भनौँ पुरस्कार थाप्ने कुरामा त पुर्याउँदैन। बाँसुरीको धुन सही शैली बजायो भने मात्रै त उता नाच्नेले पुरस्कार पाउनुमा पुर्याउँछ। तपाईँले कोरिन्थी 13 अध्यायको 31 कतिमा छ, त्यहाँ बाँसुरीको धुनको बारेमा कुरा गरेको छ। त भने अब अगुवाजनले, अब मण्डलीहरूले प्रार्थना गर्दा देखेको दर्शनहरू चाहिँ अगुवा पास्टरहरूले चाहिँ निभाइदिन्छ भने यो कुरा गर्नु हुँदैन, दर्शनको कुरा गर्नु हुँदैन, अन्य भाषाको कुरा गर्नु हुँदैन भनेर भनिदिन्छ भने मण्डलीले त चुप लाग्नुपर्छ। अनि प्रभु येशूको शक्तिमा चलाउने कामहरू निभाइदिन्छ भनेदेखि त अन्धकारले आएर शक्ति दिन्छ। यस कारणले किनभने क्रिस्चियन मण्डलीहरूले दर्शनको कुराहरू नसुनाएको कारणले गर्दा थोरै आमाले बोही बाबाले बताइरहेको भए तर त्यो पनि निभाइराखेको रहेछ। त यसो नहोस् भनेर तपाईँलाई सल्लाह दिनुको लागि म गवाही दिन आएको छु। प्रभु येशूको आत्मा र पवित्र आत्माद्वारा म तपाईँलाई गवाही दिनुको लागि, उहाँले देखाउनु भएको महान कामको वर्णनको गवाही दिनुको लागि म आएको छु।
र मलाई तपाईँहरू जस्तो बराबरी लेभलमा बसेर मात्र मलाई उहाँले दर्शन दिनुभएको होइन। र म यो ठाउँमा पुगेँ भनेर म आफ्नो नाउँलाई उच्च पनि पार्न चाहदिनँ, तर सत्यको भए त नदेख्नेले त देखेन। प्रार्थना गर्यो, 2 घन्टा 3 घन्टा 5 घन्टा प्रार्थना गर्यो, दिनरात प्रार्थना गर्यो, पवित्र आत्माले केही दर्शन देखाउन सक्नु भएन। रहनै भएको छैन त कसरी देखाउन सक्छ? त रहेको छ भने त मात्र तपाईँले 10 मिनट प्रार्थना गर्नुहोस् न, मात्र 10 मिनट वचन पढ्नुहोस् न, वर्सिप गर्नुहोस् न, त्यतिखेरसम्म अघि 2-3 खेप देखाइसक्छ मण्डली कुन प्रकारको छ, कहाँ अन्धकार छ, कहाँ भूत आउँदैछ, अघि देखाइसक्छ त्यतिमा 10 मिनटको प्रार्थनामा। तर म 10 मिनट मात्रै प्रार्थना गर्छु भनेको त होइन, तर सुरुदेखि 10 मिनटसम्म पुग्दा अघि देखाउन थाल्छ। त हो नि, मैले तपाईँहरूको लेभल बराबरमा बसेर होइन भनेको कारणले मैले होइन कि परमेश्वरले दुई ठाउँमा जीवन नदिने फल नखाऊ भनेको छ। त्यो नखाएको कारणले गर्दाखेरि अनि यशायाह 66:2 जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भन्नुपर्छ। र उहाँको वचनमा कामेर चाहिँ उहाँले नखाऊ है भनेको कुरो नखाएको कारणले गर्दाखेरि अनि मलाई टोटल दुईवटा मात्रै छोडेको थिएँ खानु मैले। अमेरिकामा आइपुगेर चाहिँ पहिलादेखि एउटा छोडेको थियो, अमेरिकामा आइपुगेर अर्को पनि छोडेँ, जाने बुझेर मैले छोडेँ। अनि त्यो दुईवटा छोडेपछि मलाई अटोमेटिकली सबै मासु छोडाउनु भयो। अनि सबै मासु छोडाउनु भएपछि उता त शक्ति भनेको त कति थियो, तर शरीरबाट त चङ्गाइ मात्रै गरिरहेको छौँ, रोगी बिरामी निको पारिरहेको छौँ, तर आत्माद्वाराको शक्ति त कतिवटा भूत प्रेतहरू नष्ट हुँदो रहेछ, कति लड्दो रहेछ, कति भाग्दो रहेछ, कोही भाग्नु नभ्याउँदो रहेछ, जहाँ देख्यो ती पुलुक्क लडिहाल्छ, मरिजान्छ भूत प्रेतहरू। सेलक्कै मान्छेलाई कुटेर मारेको जस्तै सेलक्कै भएर लड्दो रहेछ। यो चाहिँ प्रभु येशूले दिनुहुने पवित्र आत्माको शक्तिले हो। र भने तपाईँले यदि तपाईँलाई सल्लाह चाहन्छ भने तपाईँले सिधा काम गर्नुहोस्, मसँग सम्पर्क गर्नुहोस् यही मेसेन्जरमा। र होइन भने ठिकै छ, मेरो लागि ठिकै छ, तपाईँको लागि मैले बोलेर छोडिदिएको छु। प्रभु येशूले मलाई जुन आज्ञा दिनुभयो, मेरो गवाही संसारको पल्लो छेउसम्म पुगोस् भनेर मलाई प्रार्थनामा बोल्नुभयो। अनि मैले कसरी प्रभु भन्दाखेरि वचन बोलेर युट्युबमा लगाऊ र मेरो गवाही संसारको पल्लो छेउसम्म पुगोस् भन्नुभयो। अनि त्यसपछि मैले सुरु गरेको हुँ। र भन्दै रोमी 8:9 पनि भनेको छ, यदि प्रभु येशूको आत्मा स्वीकार्दैन भने भनेर कुरो गरेको छ। प्रेरित पाउलले बार बार भनिरहेको छ। त भने प्रभु येशूले के अरे प्रेरित पाउलले पवित्र आत्माको हेला न कहीँ पनि गरेको छैन। गलाती 5:20बाट लिएर पढेर जानुहोस् त, पवित्र आत्मामा के के गर्नुपर्छ अरे पवित्र आत्मा पाउनुको लागि भनेर भनेको छ। त्यो कुराहरू सिक्नु खाँचो छैन र जीवनभर पवित्र आत्माको दर्शनको हेला नगरेर सेवका गर्नु अरे, मरेको दिन नर्क जानु अरे, फाइदा भयो त? त्यस प्रकारले मैले तपाईँलाई अलिकति भनेको हो। र म अमेरिकामा आएर म 3वटा मण्डली मैले छोड्नु पर्यो, किनभने प्रभु येशूको आत्मा र पवित्र आत्माले देखाउनु भएको दर्शनहरू बताउनु चाहँदाखेरि 5 मिनटभन्दा बढी बन्दै दिएन समय। अब म अगमवक्तामा नियुक्त गर्नुभयो प्रभुले, मलाई अगमबानीको दर्शनहरू दिनुहुन्छ, मलाई प्रार्थना गर्दा दर्शन देखाउनुहुन्छ, म तपाईँलाई बताइरहेको छु। र अझै अलिक लामो समय मलाई आधी घन्टासम्म समय दिनुहोस् न गवाही बताउने भन्दाखेरि पनि पिटिकै भन्दै भन्दैन। अनि दर्शनको कुराहरू गऱ्यो भने इन्कार गर्न थालिहाल्छ। त भने यो 3वटा मण्डलीबाट म भाग्नु, क्रिस्चियन पेन्टिकोस्ट मण्डलीद्वारै म भाग्नु पर्यो। अर्को त के गर्ने, जसले पवित्र आत्माको स्वीकारै गर्दैन भनेदेखि के गर्ने? आदि पाप गएर स्वर्ग जान सक्दैन भन्छ प्रभु येशूको आत्माले। त भने प्रभु येशूको आत्मा पनि सजिलो तरिकाले आएर बस्नुहुन्न। टोटल मासु छोडाएपछि मात्रै ममा आएर रहनुभयो र उहाँको काम स्पष्ट रूपले यो प्रकारको हुनुपर्छ, यो प्रकारको हुनु हुँदैन भनेर मलाई प्रार्थनामा बोल्नुहुन्छ, सपनाबाट बोल्नुहुन्छ। सपनाभन्दा तपाईँले सांसारिक सपना सोच्नुहुन्छ, तर उत्पत्ति 37:5बाट लिएर 9सम्म गएर हेर्नुहोस्। याकुबको छोरो योसेफले सपना दर्शन देखेको थियो, त्यो 7 वर्षको अनिकालबाट बचाउनुको लागि, इजरायलीहरूलाई बचाउनुको लागि उसलाई अगमवक्ता नियुक्त गर्दै थियो। त्यहाँनिर उसको धनका बिटा चाहिँ खडा भयो अरे, अरू दाजुभाइको बिटा आएर चाहिँ यसरी उसलाई दण्डवत गरी उसको बिटालाई दण्डवत गरिरहेको देख्यो भनेर भन्दैछ। भनेपछि उसलाई अगमवक्तामा नियुक्त गर्दै थियो र अनि सबै दाजुभाइहरू इजरायलीहरूले चाहिँ उसको कुरा सुन्नु पर्थ्यो। परमेश्वरले उहाँसँग दर्शन दिएर इजरायली बचाउनुको लागि तयार गर्दै हुनुहुन्थ्यो। तर एउटा सपना त खाडलमा लगेर हाल्यो, दोस्रो सपना बताउँदा मिश्रमा लगेर बेचिदियो। तापनि एउटा सन्देश म तपाईँलाई सोध्दछु, यदि अहिले क्रिस्चियन मण्डलीका अगुवा पास्टरजनहरू चाहिँ परमेश्वरको आराधना नगर्ने नबुकदनेसर राजा, मिश्र देशको राजा जतिको पनि भएन। दानियल 2 अध्यायमा हेर्नुहोस्, पुरानो नियमको दानियल 2 अध्यायमा नबुकदनेसर राजाले सपना देखेको थिए, प्रभु यीशुको बारेमा देखेको थियो। चट्टानबाट एउटा निस्केको ढुङ्गाले चाहिँ त्यो सबै कुरा खाइदियो अरे, सुन चाँदीले बनेको थोकहरू चाहिँ खाइदियो अरे भनेर भन्दैछ। र त्यहाँ दानियल अगमवक्ताले भनेको छ, अनि त्यो सबै कुरा खाइदिनेछ, तर फेरि त्यो सुन चाँदीले बनाएको थोकहरू फेरि त्यसले संसार भरिनेछ भनेको छ। मिश्र देशको राजाले सपना देखे, 7 वर्षको अनिकालबाट बच्नुको लागि सपना देखे। योसेफले त्यो सपना केलाइदियो, अनि उसले मान्यो, योसेफले भनेको कुरा मान्यो, अनि 7 वर्षको अनिकालबाट बाँच्नु ऊ सफलता भयो। इजरायलमा भएका इजरायलीहरू त्यो येशूको दाजुभाइहरू अन्न पानी किन्न मिश्र देशमा पुग्नु पऱ्यो। तपाईँ यस्तै होस् तपाईँको सेवा महिमामा परमेश्वरलाई आराधना गर्ने अगमवक्ता के अरे राजा र जतिको पनि भएको छैन। सपनाको दर्शनको कुरा गर्नै दिँदैन, उनीहरूले सपनाको कुरा कहिल्यै गर्दैन भने आत्मा बाँचेको भए पो सपना दर्शन देख्ने र पवित्र आत्माले चलाउनु पाउने। आत्मा मरेको छ अनि कसरी चाहिँ सपना देख्नु पाउने? मरेको आत्माले सपनै देख्दैन, मरेको आत्माले आत्माद्वारा दर्शन देख्दैन, स्वर्ग खुलेको देख्दैन मरेको आत्माले। त्यसै गरेर तपाईँ आत्मालाई नमार्नुहोस्। हेर, प्रभु येशूले आत्माको निम्ति धैर्य गर्नुभएको छ। शरीर त मृत्यु हुन्छ नै हुन्छ, तर शरीरको मृत्युपछि स्वर्गमा के अरे जीवनमा प्रवेश गरिनुपर्छ भने यूहन्ना 5:24 बोल्नु भएको छ त। अर्को भागमा उहाँले भन्नुभएको छ, प्राणलाई बचाउनु या नाश गर्नु कुन चाहिँ उचित हो भनेको छ। लुका 5 हुनसक्छ यो वचन। अनि प्राण भनेको चाहिँ तपाईँले सुतेर सपना देख्नुहुन्छ नि, सुत्दाखेरि कोही गाई गोरु वस्तु देख्नुहुन्छ, कुकुर बिरालो देख्नुहुन्छ, कोही मान्छे देख्नुहुन्छ सपनामा, हो त्यो चाहिँ प्राण हो। खासै आत्मा चाहिँ यस्तो उज्यालो मात्रै हुन्छ, तर रूप देख्दैन, उज्यालो ज्योति मात्रै हुन्छ। अनि त्यो आत्मा चाहिँ त्यो प्राणभित्र बस्छ। अनि प्राणलाई उडाएर लानुपर्ने कि हिँडाएर लानुपर्ने कि कुन ठाउँमा लानुपर्ने कि, अनि त्यो काम सिकाउनुहुन्छ। तपाईँलाई म एउटा सपना बताउँछु। मैले सुन्तला खानु हुँदैन थियो, सत्यका आत्मा परमेश्वरले मलाई सुन्तला खानु दिनुहुन्न र प्रभु येशूको आत्माले पनि दिनुहुन्न। अन्त म के गर्नु, मिठो फल हो, समयको फल, संसारमा बस्नु त अब खानु त पऱ्यो भन्यो, त्यसमा मैले अटेर गरेँ, सुन्तला चाहिँ खाँदै थिएँ। अनि यो हिजो बेलुका मैले सुन्तला खाएँ, खाना खाएर मैले पछाडि एउटा सुन्तला खाएर अनि म बेलुका प्रार्थना गरेर सुतेको थिएँ। अनि राति सपनामा मलाई देखाउनु भयो, मैले आफ्नै श्रीमतीलाई उसको आफन्तकोमा पुर्याएको अरे। अनि त्यहाँ छोडेर म चाहिँ उँभो गाउँतिर गएको थिएँ। उँभो गाउँतिर पुग्दाखेरि त आत्माहरू त आमामामामा डेम डेमै रहेछ। त्यहाँदेखि उता एक राउन्ड लगाएर आउँदाखेरि त त्यहाँ त स्कुल पो बनाउँदो रहेछ, नयाँ जमिनमा फाँडफुँड गरेर त्यहाँदेखि स्कुल बनाएको भन्दो रहेछ। कोही फाउन्डेसन खन्दो रहेछ, कोही पोस्ट उठाउँदो रहेछ, कोही बिल्डिङ बनाइसकेको रहेछ।
अनि त्यहाँदेखि फेरि उँधो झरेर घुमेर जान्छु भनेर म उँधो झरेको थिएँ। त्यहाँ तिनवटा गुन्डाले मलाई एट्याक गरिदियो, फकाइ फुलाइ लगेर एउटा घरमा सिकोमा राख्यो त्यहाँनिर। अनि एउटाले मलाई उता बोलाउँदै थियो, अर्कोले मेरो पर्स निकालेछ, त्यहाँ मेरो पैसा निकालेछ। अनि मेरो पर्समा कहाँ पुग्यो मेरो पर्स भनेर म पछाडि छाम्दा छैन। अनि म खोज्दै थिएँ, मेरो पर्समा चाहिँ एउटा सेपरको परेको के हो, जुत्ता जुजा कपडा जुजा भएको जस्तो हालिदिएको रहेछ। यो पो हाल्दैछ यसले भनेर त्यो निकालेर फ्याँकेँ। फ्याँक्दै थिएँ, त्यसले फ्याँक्नु दिएको थिएन। अनि कसो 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 गरेर त्यो तिनजनाबाट म उम्किएर भागेँ। अनि भागेर उता कुदेर जाँदै थियो, त्यहाँबाट फेरि उताबाट दुईजना गुन्डाहरू आउँदै रहेछ। त्यो गुन्डाले फेरि मलाई पक्रियो, दुईजना भएर कुट्यो, एक पक्रियो। तर मैले मेरो हातमा चाहिँ खोइ अलरेडी मसँग ढुङ्गा आएछ। अनि त्यो ढुङ्गाले ड्याम्के ड्याम दिइराखेर चाहिँ अनि म त्यहाँबाट तर्केर जाँदै थिएँ। तर मेरो श्रीमती भएको ठाउँमा म पुगिनँ। तपाईँले आत्मा शरीरले जसरी संसारमा स्कुल बनाउने, पढाउने, काम धाम सबै जसरी गरिरहेको छ नि, आत्माले पनि त्यसै गरिरहेको छ। ती सबै संसारको आत्माहरू हुन्। परमेश्वरले नखाऊ भनेको कुराहरू खायो भने नि हाम्रो आत्मालाई संसारले व्यवहार गर्नु थालिहाल्छ, उसले जित्नु थाल्छ। त भने जब हामी खाना खाएर सुत्छौँ तब आत्माको काम गर्ने समय आउँछ, शरीर निदाउँछ अनि हाम्रो आत्मा र प्राणले काम गर्ने समय आउँछ त्यतिखेर। तपाईँले यो कुरा प्रभु येशूले पनि भन्नुभएको छ, म जब आएर रहन्छु भनेर भन्नुभएको छ। उहाँ रहनु भएपछि त्यसै भन्नुहुन्न। प्रेरित पाउल कहाँ प्रभु येशू ज्योति भएर प्रकट भएको थियो। प्रेरित 9 अध्यायमा पढ्नुहोस्, 3 देखि लिएर पढ्नुहोस्। ज्योति भएर ज्योति, उहाँ ज्योति आएर त्यहाँ लोट्यो, वरिपरि घुम्यो भनेको छ, पावल लड्यो भनेको छ। अनि प्रभु को हुनुहुन्छ तपाईँ भन्दाखेरि नासरतको येशू म नै हुँ, तिमी मलाई किन सताउँछौ भनेर भनेको छ। र त्यसपछि पावल प्रेरितको हृदय पर्लक्क फर्केको छ। यिनीहरूले पुकारेको येशू चाहिँ साँच्चै नै येशू आत्मा हुनुहुँदो रहेछ। स्वर्गबाट स्वर्ग खुलियो अरे, स्वर्गबाट ज्योति आएर भनेको छ। अनि साँच्चैको प्रभु रहेछ भनेर उसले विश्वास गरेर विश्वासी पक्रेर जेलमा हाल्नुको सट्टा उल्टा सुसमाचार सुनाउन थालेको छ त्यहाँनिर। फेरि त्यहाँदेखि प्रेरित 18:22 पढ्दै जानुहोस्, त्यहाँनिर भनेको छ यरूशलेममा गएर ध्यानमग्न भइरहेको थियो अरे, प्रार्थनामा ध्यानमग्न भइरहेको थियो अरे। प्रभु येशूको आत्माले बोल्नु भयो अरे त्यहाँनिर, तिमीले दिएको गवाई यिनीहरूले स्वीकार्ने छैन, यो यरूशलेमबाट चाँडो गरेर निस्केर जाऊ भन्यो भनेर। त अहिलेको मण्डली यो 2015देखि यताको मण्डलीमा पनि त्यही भयो त। मण्डलीमा म गवाई बताउँछु, कुनै गवाई स्वीकार गर्दैन, उल्टो पछाडि सुन्दाखेरि ब्याकबाइटिङको कुराहरू भइरहेको छ। सपना दर्शन बताउँछ, गवाई के अरे दर्शनको कुराहरू गर्छ, यस्तो हामी स्वीकार्न चाहँदैनौँ भनेको कुराहरू हामी सुन्नु पायौँ। त्यो पनि कोबाट भनेर पास्टर अगुवाबाट। सल्लाह दिनु भनेर घरमा गयौँ, एकतिर आफू बोलिरहेछ, उता मोबाइल खेलिरहेछ। ध्यान लिएर गएपछि सुन्नुहोस्, एकछिन राख्नुहोस् मोबाइल भनेको होइन, बताउँदै गर्नु न, बताउँदै गर, म सुन्दैछु नि, म चाहिँ ध्यान उता मोबाइलमा छ। यस कारणले गर्दा म अगुवाजनहरूलाई म जोड दिँदैन। तपाईँ मण्डली प्रोफेसर भनेको छ, तिमीहरू आफ्नो विषयमा होसियार बस भनेको छ। तपाईँ आफ्नो विषयमा होसियार रहनु चाहनुहुन्छ भने तपाईँले आफ्नो मण्डलीको अगुवा पास्टर जनहरूलाई सम्झाइ बुझाइ गर्नुपर्छ। तपाईँले यदि पिता पुत्र पवित्र आत्माको सेवकाई गर्नु चाहँदैन, परमेश्वरले नखाऊ भनेको कुरा खानु छोड्नु चाहँदैन भनेदेखि तपाईँले जसले मान्छ उसलाई मण्डलीमा पास्टर खडा गर्नुहोस्। उहिलेको राजा जस्तो एक खेप अभिषेक गरेपछि त्यो जीवनभरको राजा हुनु नदिनुहोस्। यस कारण तपाईँ मण्डलीलाई होसियार गर्नु, एकजनाले सक्नुहुन्न। मण्डलीमा गवाई सुन्नुभएपछि वचन पढ्नुहोस्। प्रभु येशूले के भन्नुभएको छ मत्ती 22:14 बोलाएको धेरै छ, चुनिएको थोरै छ। अहिले प्रभु येशूको आत्माले देखाएर गर्नुभएका देखाउनु भएको अनुसारले बचाउनु भने 1 लाखमा 5जना पनि पुग्ने छैन, अवस्था छैन। किन? परिवर्तन नभएको कारणले गर्दा।
परमेश्वरले नखाऊ भनेको कुराहरू चाहिँ खाइरहेको कारणले गर्दा त्यस्तो भइरहेछ। तब नि नरकदेखि डराउनु छोड्यो विश्वासी जनहरू, के गर्ने है? साह्रो त छैन, तपाईँले गर्नुभएको सेवा एकदम फुल भएको छ, आधी 3 पावा फुलमा भएको छ। मैले पवित्र आत्माको बप्तिस्मा पाएको समयदेखि हेर्नु भने अहिले 3 डबल तपाईँको सेवाकै भएको छ। म दुःखदायक मण्डलीमा के अरे महिनाभरमा 2 आइतबार सेवा जान्थेँ। म हाइड्रो प्रोजेक्ट यस्तो बिजुली बनाउने हाइड्रो प्रोजेक्ट कम्पनीमा पाइप फेरो गर्थेँ। 2012को कुरा हो। अनि म आइतबार दिन पनि ड्युटी गर्नु पर्थ्यो, पाइप फेरो कम्ती थियो। अनि त्यतिमा चाहिँ मैले अब कुनै आइतबार छुट्टी नपाउने हुँदाखेरि चाहिँ मैले कम्पनीको साहबलाई रिक्वेस्ट गरेर म क्रिस्चियन हो, आइतबार चर्चमा जानुपर्छ, स्वर्गको परमेश्वरको आराधना गर्नुपर्छ, गएन भने हुँदैन, जानैपर्छ, जसरी प्लिज मलाई 2 आइतबार चाहिँ छुट्टी देऊ, बरु 2 आइतबार काम गरिदिउँला भन्थेँ। 2 आइतबार काम गरेँ। अनि त्यो 2 आइतबारको पनि फेरि बसेको चर्चमा नगएको दुई दुई आइतबारको पनि भेटी पैसा काटेर छुट्याएर राख्थेँ, प्रार्थना गर्थेँ, छुट्याएर राख्थेँ, आइतबार जाँदा पुर्याएर राख्थेँ। भेटी चाहिँ चारै आइतबारको दिन्थेँ। अरू सङ्गति गर्नु पाउँदैन थियो, 1 घन्टा टाढो थियो चर्च जान, हिँडेर जाँदा अरू सङ्गति एउटै थिएन। तर चर्चबाट ट्र्यास लिएर चाहिँ म कम्पनीमा होस् बाहिरमा होस् बस्तीतिर बाँडेको बाँडेको थिएँ कि मेरो सेवा चाहिँ यसैबाट पुरा होस् भनेर। जब त मैले लेबी 11:1, 2, 3, 7, 44 वचन पढेर मैले त्यो माने, खानु छोडेँ नि, तब पछि पवित्र आत्माको शक्ति उत्र्यो ममा, अन्य भाषा पाएँ मैले, पवित्र आत्माको बप्तिस्मा भएको छ। मत्ती 3:11 बप्तिस्मा दिने यूहन्नाले दिएको गवाही सत्य रहेछ। कसैलाई हात नराखिकन अटोमेटिकली म बेलुका सङ्गति गरिरहँदाखेरि एक्लै प्रभुसँग सङ्गति गर्दै गर्दाखेरि मलाई अन्य भाषा पटङ्ग आएको थियो। आधी घन्टा जस्तो बोलेछु म। दुईजना बस्यो एउटा रुममा, यो साथी मेरो साथी टिभी हेर्नु गएको थियो, ऊ अन्य जाति थियो, ऊ टिभी हेर्नु गएको थियो र म चाहिँ आराधना गरिरहेको थियो कोठामा। तब अनि त्यहाँदेखि यता ममा दर्शन उत्रेको उत्रेकै छ। तब अनि प्रिय मित्रहरू, होसियार गर्नुहोस् तपाईँले भन्ने म यो भागलाई म यतिमा राख्न चाहन्छु। आउने दिनमा मण्डलीहरू कसरी अन्धकारमा पर्यो, कसरी मण्डलीबाट उज्यालो निस्केर भाग्यो र अन्धकारमा पर्यो, र कसरी मण्डली प्रभु येशूको वचनमा चाहिँ पतन हुनेछ भनेको छ। पतन भएका आत्मा लडेका गवाईहरू म तपाईँलाई बताइदिनेछु। किनकि यो गवाई चाहिँ अर्को अहिले मण्डलीमा छ, अर्काको कुरा गर्यो भनेको चलन छ, तर अर्काको कुरा गरेको होइन। यो चाहिँ पुरानो नियमदेखि अगमवक्ताहरूले परमेश्वरको आवाज सुन्ने, दर्शनबाट देख्ने अगमवक्ताले लेखेको छ। राम्रो भएको ठाउँमा राम्रो भयो, बिग्रेको ठाउँमा बिग्रियो, अन्धकारले ढाक्यो, घामको छाया निस्केर गयो, राजाले इजरायललाई संसारतिर फर्कायो भने चाहिँ कोही राजा आयो, तिनीहरूलाई फेरि परमेश्वरको आराधना गर्नु सिकायो, दियो भनेको छ। त्यस कारणले गर्दा यो कुनै ब्याकपार्टीको आउँदैन, कसैको कुरा गरेको कुराहरू आउँदैन। बिग्रेर गएकोलाई बिग्रेर गयो सपार्नुपर्छ, बिग्रेर गयो त्यसलाई खुचिङ बजाउनेले चाहिँ कुरा गर्यो भन्ने कुरा आउँछ। तर कसरी सपार्ने, त्यसलाई कसरी फर्काउने प्रभुतिर, फेरि कसरी प्रभुको मार्गमा तयार गराउने हो भन्ने प्रतिको कुराहरू हामी चाहिँ हौसला दिने काम गर्दछौँ। र भन्दै तपाईँको जीवनमा परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको आत्मा र पवित्र आत्माले महान काम गर्न सकेको होस्। तपाईँले ध्यान लिनुहोस्। नयाँ करारमा परमप्रभुले दिनुहुने आत्मा परमेश्वर हुनुहुन्छ, उहाँ सत्यको आत्मा पवित्र हुनुहुन्छ र पुरानो नियममा अगमवक्तासँग काम गर्नुभएको थियो र नयाँ करारमा चाहिँ उहाँ गुप्तमा रहनुहुन्छ र आराधना लिनुहुन्छ। आराधना सत्यद्वारा गरेको आराधना प्रशंसा लिनुहुन्छ र मण्डलीमा अचम्मको शक्तिको काम गर्नुहुने, चङ्गाइको काम गर्नुहुने चाहिँ प्रभुले दिनुहुने, पठाउनुहुने पवित्र आत्मा हुनुहुन्छ। त्यसै त यूहन्ना 14:13 भन्नुभएको त, पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गरिदिनेछु भन्नुभएको छ। मेरो जीवनमा यो वचनहरू त पुरा भयो, शरीरमा पुरा होइन, आत्माद्वारा नै पुरा भयो। पवित्र आत्मा रहनुभयो, स्वर्ग खोलेको देखाउनु भयो, 5 वर्षभित्रमा 8चोटि स्वर्ग नर्कको कुराहरू देखाउनु भयो, 8चोटि स्वर्ग देखाउनु भयो, स्वर्गको राज्य, परमेश्वरको राज्य, प्रभु येशूको राज्य, एलिएको सहर देखाउनु भयो आत्माद्वारा, शरीरबाट होइन। शरीर त प्रार्थनामा छ, तर आत्मालाई लगेर देखाउनु भयो। यो हो मेरो सत्य गवाही, आत्मा प्राणद्वारा स्वर्ग जाने शिक्षा र इक्जाम्पल पनि भनिन्छ। तपाईँ पनि सिक्नुहोस्, तपाईँ पनि लिनुहोस्। म अब तपाईँलाई वचनको भर दिन्छु, मैले पालन गरेर म जस्तै हुनुपर्छ भन्ने त होइन, तर तपाईँहरू मण्डलीहरूले पनि प्रार्थना गर्दा पवित्र आत्मालाई दर्शन दिनुहोस्। होइन पवित्र आत्मा कुरा गर्नु हुँदैन भन्नुहुन्छ भने मत्ती 12:31 र 32 वचनलाई पढ्नुहोस्। त्यहाँनिर भनेको छ, पिता ईश्वर निन्दा गर्नेलाई क्षमा छ र मानिसको पुत्र इन्कार गर्नेलाई क्षमा छ र पवित्र आत्मालाई इन्कार गर्नेलाई यो युगमा त आउँदो युगमा पनि क्षमा छैन भनेको छ। तैपनि आउँदो यो संसार खत्तम भएर, यो समयको संसार खत्तम भएर त्यहाँदेखि अर्को संसार, संसार त यही हो, धरती यही हो, फेरि अर्को लोक भन्ने कुरा आउँछ। अर्को लोक सुरु भएको बेलामा पनि क्षमा हुने छैन, अर्को लोकमा भनेको छ त्यो। तैपनि युग, अर्को युगमा भनेको चाहिँ लोक भन्ने कुराहरू पनि आउँछ र त्यतिखेर पनि क्षमा हुने छैन। मैले एल्सादाईको भाइलाई पवित्र आत्मालाई स्वीकार गर्नुहोस्, उहाँलाई स्वीकार नगर्ने स्वर्ग जान सक्दैन भन्दै थिएँ। त्यति भनेर मैले भाइलाई घोषणा गरेको थिएँ, मानिरहेको थिएन। त बेलुका प्रार्थना गर्दा मलाई दर्शनमा देखायो, उहीँ उसको गाउँमै लगेर देखायो। त्यो भाइतिर चाहिँ अन्धकार थियो, यतापट्टि उज्यालो थियो, यतापट्टि अन्धकार थियो। अनि त्यो अन्धकारभित्र थियो त्यो भाइ चाहिँ। अनि यताबाट उज्यालोले चाहिँ के भनिरहेको थियो, त्यसले मलाई स्वीकारोस् भनिरहेको थियो त्यो उज्यालोबाट चाहिँ। म चाहिँ यहाँबाट सुन्दै थिएँ। तपाईँले प्रभु येशूको आत्माले के भन्यो फेरि त्यतिखेर, आदि पाप बोकेर स्वर्ग जान सक्दैन भन्यो। तैपनि आदि त धर्ममा ठहरियो, तर आदि पापमै गयो, पवित्र आत्मालाई नस्वीकार गर्न। यस कारणले गर्दा आदि पाप बोकेर स्वर्ग जान सक्दैन। क्रिस्चियन मण्डली हो तपाईँहरू। यदि क्रिस्चियन मण्डली मात्रै भएको छ भने विश्वासी क्रिस्चियन मण्डली हुनुहोस्, विश्वासी क्रिस्चियन मण्डली हुनुहोस्। प्रभु येशू पाएर क्रिस्चियन भएको, प्रभु येशूको नाउँ पाएर क्रिस्चियन भएको हो। विश्वासमा ठहरिनुहोस् तपाईँ। क्रिस्चियन मण्डली होइन, क्रिस्चियन विश्वासी मण्डली होइन, विश्वासी क्रिस्चियन मण्डली हुनुहोस्। एक कि दुई तिनजनाले पास्टर बाउलाई सम्झाउन सक्दैन, कमसेकम गवाही सुन्नुभएपछि वचन पढेर तयार गर्नुहोस्। अनि मण्डलीमा 5-6 जना 9-10 जना कट्ठा बाँध्नुहोस्, सल्लाह राख्नुहोस्, अनि अगुवाजनलाई बताउनुहोस्। यदि मान्दैन भने ठिकै छ, ओके, तपाईँलाई हामी केही गर्दैनौँ, तर हामी अर्को पास्टर खडा गर्छौँ, अर्को पास्टर खडा गर्छौँ। तपाईँको कारणले हामी नर्क जान चाहँदैनौँ, हामी स्वर्ग जानुलाई सिद्ध शिक्षा हामीलाई चाहिन्छ भन्नुहोस्। उत्पत्ति, तपाईँलाई अब वचनको वचन म दिन्छु। उत्पत्ति 7:5 लिएर 7:8 गएर हेर्नु। उत्पत्ति 7:8, आदम र हवालाई फेरि उत्पत्ति 3 अध्यायमा आदम र हवालाई बगैँचाको बिचमा फल नखा, खाएछ भने मर्नेछ भनेको छ। त्यो वचन लिनुहोस्। उत्पत्ति 7:8 लिनुहोस्। अनि लेबी 11:1 2 3 7 44 45मा गएर हेर्नुहोस् कस्तो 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 खानुपर्ने हो। यो सत्य हो, मोसासँग परमेश्वरले बताएको कुरो साँचो हो। मेरो जीवनमा पुरा भयो, अरूमा पनि पुरा भइरहेको छ, मेरो मात्रै होइन। र अनि मत्ती 7:6 गएर हेर्नुहोस्, तिमीहरूको मत्ती त्यसको अगाडि नफाल भनेको छ। त्यसको अगाडि फाल्यो भने, फालिरह्यो भने नर्क जान्छ, स्वर्ग जान सक्दैन। त्यो वचन लिनुहोस्। मर्कुस 11:22 लिनुहोस्। परमेश्वरमा विश्वास राख भनेको छ। यदि राखेन भने मत्ती 7:6 21मा 22 23मा गएर हेर्नुहोस् के भनेको प्रभुले। अनि त्यसपछि यशायाह 66:2लाई गएर हेर्नुहोस्, जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भनेको छ। यदि परमेश्वरले आदर गरेको तपाईँ चाहनुहुन्छ भने परमेश्वरको वचनलाई, त्यति वचनलाई स्वीकार गर्नुहोस्। प्रकाश 3:7लाई लिनुहोस्, जो सत्य छ, जो पवित्र छ भनेको छ, जोसँग दाउदको साँचो छ। परमेश्वर दाउद राजाले आफै अगमवक्ता थियो, आफै राजा थियो, लेखेको छ, दर्शन देख्थ्यो, स्वर्गको परमेश्वरको दर्शनहरू देख्थ्यो भनेको छ, त्यहाँनिर लेखिएको छ। भजन सङ्ग्रह 91:16लाई लिनुहोस्। लामो के अरे सपना दर्शन दिएर लामो आयु दिनेछु भनेको छ। हामीले परिवर्तन नहुँदाखेरि कस्तो सपना पाउँछ, परिवर्तन हुँदा कस्तो सपना देख्छ, सेवा महिमा गरिरहँदाखेरि कस्तो सपना देख्छ, त्यो सपनाको कुराहरू लिनुहोस्। उत्पत्ति 37:37 5-9 त्यहाँ हेर्नुहोस्। अनि त्यसपछि अर्को भागमा हेर्नुहोस्, धन्य हो त्यो अगमबानीको वचन पालन गर्ने भनेको छ। प्रकाश 22:7मा यो यतिवटा भर्स चाहिँ तपाईँले पोको पार्नुहोस् अनि लिनुहोस्। किन डर मान्दैन भने मत्ती 7:21, 22, 23को वचन लिएर मत्ती 22:14लाई लिनुहोस्। के भन्नुभएको? बोलाएको धेरै छ, चुनिएको थोरै छ। बोलाएकोमा मात्रै रहेर हुँदैन, चुनिएकोमा पुग्नुपर्छ। चुनिएकोमा पुग्दाखेरि म आराधना शनिबारको दिन बिहान म मण्डली त्यहाँ आराधना गरिरहेको थियौँ, हामी सबै मिलेर आराधना वर्षिप गरिरहेको थियौँ। शनिबारको बिहान 2 घन्टा गर्थ्यौँ हामी, 10बाट 12सम्म। त्यहाँनिर म प्रार्थना गरिरहँदा रहँदा वर्षिप आराधनाको प्रार्थना गरिरहँदा रहँदै मलाई आत्माद्वारा देखाउनु भयो, एक मुठी गहुँ भुइँमा पोख्नु भयो, हातै मात्रै देख्यो त्यहाँनिर। अनि त्यहाँबाट चाहिँ एउटा गहुँ मात्रै टिपेर ल्याएर मलाई एक दाना मात्रै टिपेर ल्याएर मेरो अगाडि यसो गरेर ल्याएर दियो। त्यसको अर्थ मैले पछाडि पवित्र आत्मासँग प्रार्थना गर्दा ए प्रभु येशूको आत्माले के भन्नुभयो, त्यो पवित्र आत्माको हात हो भनेर भन्नुभयो। मान्छेको जस्तै थियो, यस्तै थियो, जस्तो मान्छेको हात छ त्यस्तै नै हात थियो, यति हात मात्रै थियो। त्यो हातले चाहिँ गहुँको दाना टिपेर ल्याएर मलाई अगाडि देखाएको थियो, एउटा मात्रै थियो, सबै भुइँमा छोड्यो। त्यसको अर्थ पछाडि देखाउनु भयो कि अब चुनेको जति उठाइनेछ भनेर प्रभु येशूको आत्माले बोल्नुभयो। त भनेदेखि तपाईँहरूले कुन शिक्षा कसरी तौलाउनु पर्ने हो तपाईँ तौलिनुहोस्। परमेश्वरले बोलेको वचन व्यर्थ छैन। परमेश्वरले बोल्नुभएको वचनले इजरायललाई पवित्र पारेर शरीरमै जीवित उठाउने क्रम गर्नुभएको थियो। 3जनालाई उठाएर छोड्यो, अरू आत्मा र प्राणद्वारा उठाउने क्रम थियो उहाँको, त्यस कारण बोल्नु भएको छ। तर रिसिभ गर्नु नगर्नु तपाईँको ठाउँमा छ। यो गवाही सुनेपछि एक दिन एक रातको उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्। एउटा गवाही चाहिँ सुन्नै इम्पोर्टेन्ट पर्छ यसैभित्रमा। कुन गवाही भनेदेखि पत्रुसले प्रेरित 2 अध्यायमा अगमबानी के अरे पवित्र आत्माको आगमन भएको थियो, अगमबानीहरू बोलेको थियो, अन्य भाषाहरू बोलेको थियो। प्रेरित 2 अध्यायको 5सम्ममा त्यहाँ हेर्दाखेरि त त्यहाँदेखि उता शक्तिशाली चङ्गाइको कामहरू गरेको थियो पत्रुसले। अनि त्यसो गरेर जाँदै जाँदै थियो, जाँदै थियो, एउटा दर्शन देखेको उसले। प्रेरित 5 न 4-5 कतिमा छ त्यो गवाही। अनि उसले एउटा दर्शन देख्यो अरे र माथिबाट एउटा तन्ना आयो अरे, तन्ना आएर उसको छेउमा आइपुग्यो अरे। अनि फेरि माथि आकाशमा चाहिँ कालो चिलहरू उडिरहेको देख्यो अरे। अनि यो चरालाई मारेर खाऊ भनेको सुन्यो उसले। अनि म त मारेर खाँदिनँ भनेको सुन्यो अरे। यहाँ मारेर खाँदिनँ भन्दाखेरि परमेश्वरले जे शुद्ध पारेको छ त्यो मारेर खाऊ भन्यो अरे। अन्त त्यसको अर्थले के आयो यहाँ भने मैले त्यहाँबाट उता अन्त्यसम्म नै पत्रुसले चङ्गाइको काम कति गरेको छ भनेर गवाही हेर्दै जाँदाखेरि गवाही एउटै छैन। पहिलो पत्रुस दोस्रो पत्रुसमा भने हेरेँ मैले, चङ्गाइको काम भयो भनेको छैन, बिमारी निको पार्यो भनेको छैन। कसरी के भएछ त, किन गिर्यो त भन्दाखेरि चाहिँ प्रभु येशूले दिनुहुने पवित्र आत्मा होस् या पुरानो नियमबाट पाउने परमेश्वरको आत्मा होस्, जब चङ्गाइ गर्ने व्यक्तिले मारकाट गर्छ नि, पशु प्राणी गाई गोरु सुँगुर कुखुरा बाख्रा काट्छ नि, तब पछि कुखुरा क्वाक्क बारेर बटार्छ नि, तब पछि पवित्र आत्मा भाग्नु पर्दो रहेछ। मैले सबै केलाएर भेटाएँ। अनि भाग्नु पर्दछ, त्यहाँदेखि उता शक्ति दिने भए पो शक्ति पाउने त। अनि नाउँमा मात्रै सिरियली नाममा मात्रै चङ्गाइ हुन्छ भने चाहिँ अलिअलि हल्का ज्वरो सोरो आएको चाहिँ खोकी लागेको चाहिँ निको हुन्छ, तर ठुल्ठुलो बिमारी निको पार्न सक्दैन। त मण्डलीका अगुवाहरू पनि अहिले त्यस्तै नै भेटाए। अनि 22 वर्षको 21 वर्षको केटी लिएर नानी मण्डली छोरी हस्पिटल लिएर जाँदैछु भने, अनि तपाईँले प्रार्थना गर्नुहोस् न निको हुन्छ त भनेको, खै प्रार्थना गरेको हुँदैन भन्दै थियो। त्यसको महिना दिन पछाडि फेरि फोन गरेको थिएँ मैले, त्यो बहिनी त सिद्धियो नि भन्दै थियो। त भने पछाडि तपाईँले काटमार गर्नु चाहिँ हुँदैन, पास्टर यति चङ्गो शक्तिशाली पास्टर चङ्गाइ गर्ने पास्टर हुन चाहन्छ भने चाहिँ काटमार गर्नु हुँदैन त भन्दाखेरि के गर्नु, म त पोल्ट्री कुखुरा पालेको छु, फर्म पालेको छु, अब काट्नु त परिजान्छ भन्छ। तब नि यो भुटान गेलिफूको कुरा हो, कुन सालको भन्दाखेरि चाहिँ 2021को कुरा हो। त भनेदेखि कुखुरा बटार्ने पास्टर अगुवाले भूतप्रेत मार्नु सक्दैन। त्यसले गर्दा प्रेरित के अरे हो त प्रेरित पत्रुसको जीवनबाट चङ्गाइको काम हुनु छोडेको छ त्यहाँबाट। त मैले पनि त्यो दर्शन देखेँ, म बेलुका प्रार्थना गरिरहेको थिएँ, त्यो दर्शनहरू देखेँ। तन्न आउँदै थियो, त्यो तन्न आफै उठ माथि फ्याँकियो, ढ्याकेली पठायो पवित्र आत्माको शक्तिले, चिल घुमेको देख्यो, मैले हेरेँ। त भनेको छ हो चिल पशु प्राणी जो परमेश्वरले शुद्ध पारेको छ, खुर चिरिएको छ अथवा खुर छैन तर पनि त्यो चाहिँ खाँदा हुन्छ भनेर लेखेको छ। तर खानु चाहिँ हुन्छ, अरूले मारेर खानुहुन्छ, तर मार्नु चाहिँ हुँदैन। किन ममा परमेश्वर रहनुभयो, पवित्र आत्मा रहनुभयो, प्रभु यीशुको आत्मा रहनुभयो भनेर भन्नुहुन्छ तपाईँ पनि। मैले क्रिस्चियन नहुँदाखेरि नै म 12 वर्षको हुँदाखेरि बुद्धिस्टको घरमा लामा पढ्नु बसेको थिएँ। म बाउले लामा पढ्नु भनेर राखेको थियो, तर काम धेरै चर्को, पढ्नु नपाएको चर्को काम हुनाले गर्दाखेरि म त्यहाँबाट निस्केर भागेँ। तर परमेश्वरको योजना रहेछ त्यहाँ कहाँ हुने त। तब त्यहाँबाट मैले सिकेँ कि पशु प्राणी एउटा झिँगा मार्नु पनि हुँदैन, नरक जान्छ भन्थ्यो। झिँगा मार्नु पनि दिँदैन थियो। म चाहिँ भित्तामा ड्याममा बस्थेँ झिँगा, अनि लाबर प्याट प्याट हिर्काएर मार्थेँ भने, अनि हिर्काउनु मार्नु दिन्थेन। त्यहाँबाट मैले जम्प गरेँ। मैले 23 वर्षको उमेरदेखि चाहिँ पशु प्राणी टोटल मैले एउटै पनि मार्दिनँ। म भुइँमा हिँड्दै गरेको पनि मेरो आँखाले देख्यो भने चाहिँ म मार्दिनँ भनेर मैले एउटा प्रतिज्ञा जस्तो गरेको थिएँ मेरो जीवनमा। पक्कै धर्म म दरिलो बनाउँछु मेरो भनेको थिएँ। तर क्रिस्चियन भएपछि त जन्सारो मार्नु हुँदैन भन्ने खालको कुराहरू पनि रहेछ। अनि मैले त्यो वचनलाई पालन गरेँ। मैले एउटा कुखुरा पनि मार्नु छोडेँ। तब पछि उहाँ आत्मा तीन आत्मा रहनुभयो र दर्शन दिनुहुन्छ र भने म लज्जित हुनु परेको छैन। म मेरो मृत शरीर कसरी मृत्यु हुन्छ र कसरी त्यो मेरो प्राण आत्मा कसरी स्वर्ग जान सक्छ भन्ने कुराहरू उहाँले मलाई सबै देखाइसक्नु भएको छ, सोचिदिनुहुन्छ। र भन्दै तपाईँले पनि तपाईँको प्रार्थनामा पनि शून्य नभएको होस्, पवित्र आत्मा महान कामहरू हुन सकेको होस् भनिकन म प्रार्थनामा याद गरिरहनेछौँ। तपाईँले एक दिन एक रात उपवास बस्नुहोस्, एक थोक पानी नपिकन प्रभु यीशुलाई आत्मा माग्नुहोस्। यूहन्ना 15:7 पनि भनेको छ, यदि तिमीहरू ममा रह्यो भने र मेरो वचन तिमीहरूमा रह्यो भने माग, अनि म त्यो गरिदिनेछु भन्नुभएको छ। यूहन्ना 14:13 भनेको छ, पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गरिदिनेछु। मत्ती 7:7 र 8 माग भनेको छ, ढकढकाउ भनेको छ। उपवास बसेर माग्नुपर्छ, तर मागेर मात्रै पनि काफी छैन, तपाईँ शून्य हुनेछ, शून्य। अघि मैले जति बाइबल भर्स बताएँ नि, त्यो वचन तपाईँले पालन गर्नु मात्रै होस् त तपाईँलाई 1.5 महिना 2 महिना पनि लाग्दैन। तपाईँलाई पवित्र आत्माको बप्तिस्मा पाउनुको लागि तपाईँलाई 2 महिना पनि लाग्दैन। मलाई 1.5 महिनामै उहाँले पवित्र आत्माको बप्तिस्मा दिनुभयो। अन्य भाषा रेमा गारा भाषा रे भनेर प्रार्थना गरिरहेको थिएँ। स्वर्गीय भाषा बुझिरहनु खाँचो छैन, तर कति बुझ्नुपर्छ भने संसारिक आत्माले पनि दिँदो रहेछ अन्य भाषा। हामी अन्य भाषा बोलेर बस्दथ्यौँ शनिबारको 2 घन्टाको सेवामा।
त्यहाँ एउटा आमाले चाहिँ धाँक्री फलाकेको जस्तो फलाक्थ्यो अन्य भाषा बोल्दा। अनि यो त कुन प्रकारको अन्य भाषा हो भनेर पवित्र आत्मालाई मैले प्रश्न गरेँ, कुन खालको यो अन्य भाषा हो, यो भिन्दै बोलिरहेछ भने भोलि पर्सि थाहा पाउनेछ भने। त पछाडि थाहा पाउँदाखेरि त यस्तै कालो रहेछ, यस्तै यस्तै कालो रहेछ, यस्तै कालो। त्यो आमाको शरीर नाम थियो देउकी। त्यो नाम परिवर्तन होस् भनेर भने प्रभु येशूले। तर नाम परिवर्तनलाई भन्दाखेरि पास्टर बाबुले रिसाएर मलाई झुट्टा र सुट्टा बनायो। संसारिक ईश्वरको नाउँ लिएर स्वर्ग जान सक्दैन भनेर भनेको मैले। प्रभु येशूले चाहिँ यो खालको नामहरू परिवर्तन गरोस् भन्ने चाहेको छ भन्दाखेरि बित्तिकै मान्नु भएन। मैले सरी मागेर छोड्नु पऱ्यो, त्यो मण्डलीबाट म निस्केर भाग्नु पऱ्यो, अर्को ठाउँ सरेँ र अहिले म आफ्नै मण्डली सुरु गरेर बसेको छु प्रभु येशूको कृपा र अनुग्रहले गर्दाखेरि। र भन्दै म कसैको बेपैरवी गर्नु चाहदिनँ, जहाँ बिग्रिएको छ नबिग्रियोस् सब्रियोस् भनेर मैले गवाही दिएको छु। अब स्वर्ग जाने इच्छा छ या छैन त्यो तपाईँको ठाउँमा छ। तपाईँलाई प्रभु ईश्वर परमेश्वर पिताले अनुग्रह र आशिष गर्नु सकेको होस्। जय मसीह, फेरि भेटौँला।